Hi everyone, my name is Tara. Welcome or welcome back to my channel. र आजको भिडियोमा चाहिँ I'm going to be creating this eye makeup look for Tihar. यो I look कसरी क्रिएट गरेको भनेर हेर्न मन छ र सिक्न मन छ भने keep on watching this video till the end. So without any further ado, let's begin the video. एउटा आँखामा चाहिँ मैले अलरेडी मेकअप गरिसकेँ। सो सेम I look चाहिँ यता आँखामा क्रिएट गरौँ है त। मैले यता अप्पर आइलिड्समा मात्र मेकअप गरेको छु, तल चाहिँ गर्न बाँकी नै छ। पहिला यता गरौँ अनि दुवै एकैचोटि फिनिस गरौँला। So without any further ado, let's begin the video. मैले अलरेडी मेरो आइलिड्सलाई प्रेप गरेर सेट पनि गरिसकेँ। बिजुको जेल आइलाइनर लिँदैछु, इन्टेन्स नोयर काजल बिजु बाई पास्टल ब्युटीको, र अप्पर आइलिड्सको ल्यास लाइनको एकदम नजिकबाट लाइन तान्दैछु म आइलाइन। कोसतिर अलिकति कोस पनि निकाल्छु और विङ्स थोरै तान्छु पनि यो आउटर कर्नर आउटर पार्टमा। जेल आइलाइनर अप्लाई गरिसकेँ ल्यास लाइनमा। अब चाहिँ मैले यस्तोवाला एङ्गुलर ब्रस लिँदैछु र यो ब्रसमा केही प्रडक्ट पनि लिएको छैन। यसले चाहिँ थोरै यो यसको माथिको लाइन हार्स लाइनलाई चाहिँ थोरै स्मज आउट गरिदिँदैछु। जेल आइलाइनर सुक्नुभन्दा अगाडि थोरै यसलाई एजेसलाई ब्लेन्ड गरेर आउटर पार्टमा थोरै विङ्स जसरी तान्छु पनि, छोटो, धेरै लामो पर्दैन, यतिको मात्र तान्दा पनि हुन्छ। होइन योभन्दा लामो तान्नु मन छ भने you can also do that as well. अघिकै यो एङ्गल्ड आइलाइनरमा चाहिँ मैले यो फार्मेसीको ब्ल्याक I shadow लिँदैछु र ब्रसमा पिक गरेर यो थोरै इन्टेन्स अझ गर्नको लागि यसरी यो जेल आइलाइनरमाथि यसरी अप्लाई गरिदिँदैछु। मैले अप्लाई गरिसकेपछि ब्ल्याक I स्याडोलाई ब्रसमा पिक गरेर आउटर पार्टबाट ब्लेन्ड गर्दैछु। ब्ल्याकलाई हल्का सफन गर्नको लागि चाहिँ मैले यो पर्पल कलर युज गर्दैछु, पिङ्किस और पर्पल जुन कलर युज गर्दा हुन्छ। मैले चाहिँ यो टेक्निकको इन्भाइट ओन्ली प्यालेटबाट यो वाला सेड पिक गर्दैछु। यस्तो वाला ब्रस लिँदैछु, ले डाउन ब्रस। ब्रसको यसरी टिपमा चाहिँ कलरलाई पिक गर्छु ले डाउन ब्रस लिएर एक्सेसलाई ट्याप अफ गरिदिन्छु। र what I'm going to do is ठ्याक्कै यो ब्ल्याक सेडको माथिबाट बिस्तारै एजेसदेखि नै यसरी अप्लाई गर्दै जान्छु पछाडिसम्म र हल्का यसलाई यसरी ब्लेन्ड आउट गर्दै जान्छु यो आई स्याडोलाई। यसलाई ब्लेन्ड गरिसकेपछि म चाहिँ के गर्छु भने अघि मैले युज गरेको यो ब्ल्याक I shadow blend गर्न युज गरेको ब्रसै लिएर हल्का फेरि यो पर्पल स्याडोलाई ब्ल्याकसँग ब्लेन्ड गरिदिँदैछु। ब्ल्याक I स्याडोसँग पर्पल I स्याडोलाई lightly blend गर्छु। फेरि पर्पल अलिक कम भए लगाएर थप्दैछु। चाहिँ मैले I shadow कुनै पनि नभएको यस्तो प्लेन ब्रस लिएर यसको एजेसलाई, यो पर्पलको एजेसलाई ब्लेन्ड गर्दैछु। ब्लेन्ड गरिसकेपछि मैले यस्तो वाला ब्लेन्डिङ ब्रस लिएर यो लाइट सेड छ पर्पलसँगैको, त्यसलाई पिक गर्छु र पर्पलसँगै आउटर भी एरियामा पर्पलको माथिबाट यसरी क्रिज क्रिएट गर्दै लान्छु। क्रिजमा ट्रान्जिसन सेड अप्लाई गरेर जसरी यसरी क्रिजमा आई स्याडोलाई अप्लाई गर्दै लान्छु, only on the outer two third पार्टमा, भित्रसम्म ल्याउँदिनँ यसरी। अब चाहिँ मैले एउटा कटनको क्युटिप लिँदैछु। त्यसमा थोरै माइसेलर वाटर लिएर यो तलपट्टिको पार्टलाई यसरी क्लिन गर्दैछु। थोरै हामीले निकालेको विङ्सलाई चाहिँ अलि सार्प देखाउनको लागि क्लिन गर्छु। एङ्गल ब्रसमा अर्कोवाला क्लिन एङ्गल ब्रस लिन्छु, यस्तोवाला, र यसको टिप्समा मैले यो आई स्याडो पिक गरेर थोरै क्लिन आउट पनि गरिदिँदैछु। क्लिन गरेर कन्सिलरलाई तलतिर ड्र्याग गर्छु र कन्सिलर ब्लेन्ड गर्ने ब्रसले यसरी उसलाई ब्लेन्ड गरिदिँदैछु मैले तलको पार्टमा। अब यतिकै छोड्दा पनि हुन्छ म्याट लुकको लागि, तर मैले चाहिँ यतापट्टि अलरेडी सिमर अप्लाई गरिसकेको छु। ट्विङ्कल पपको यो प्यालेट लिएको छु। यसमा चाहिँ चारवटा आई स्याडो छ। यो चाहिँ हे कोरल सेडको प्यालेट हो। यसबाट चाहिँ मैले यो वाला सिमर सेड आफ्नो यो औँलामा पिक गर्छु। पिक गरेर चाहिँ यता लिड्सको सेन्टरमा अप्लाई गर्दैछु। एन्ड अप्पर आइलिड्सको पार्ट is done. अब तलको पालो ब्ल्याक आई स्याडो लिन्छु। यही एङ्गल ब्रसमा ब्ल्याक I स्याडोलाई लिन्छु र लिएर चाहिँ यसरी लोवर ल्यास लाइनमा अप्लाई गर्छु। लोवर ल्यास लाइनमा आँखाको आउटर पार्ट मात्र अप्लाई गरेर अघि हामीले बनाएको विङसँग यसरी कनेक्ट पनि गरिदिन्छु। ब्राउन स्याडो ब्रस लिएर त्यसबाट यो डार्क पर्पल सेडलाई पिक गरेर यो ब्ल्याक I स्याडोलाई स्मच गरिदिँदैछु। यो पर्पल I स्याडोलाई म अर्को लाइट स्याडो, पिङ्किस लाइट स्याडोले फेरि स्मच गर्दैछु। अन्डर आई एरियामा चाहिँ कन्सिलर अप्लाई गरेर कन्सिलर सेट गरेकै छैन, त्यही भएर सेट गर्दैछु आई मेकअप सकाएर। सेट गर्नुभन्दा अगाडि मैले यसलाई ब्लेन्ड गरेँ। ब्लेन्ड गरिसकेपछि मैले ट्रायङ्गुलर पफमा पाउडर पिक गरेर लिन्छु, ब्लेन्ड आउट गरेर सेट गर्दैछु। हाइलाइट गर्नलाई चाहिँ यो पेरिपेराको भी हाइलाइटर लिँदैछु फ्रम पेरिपेरा, र यसमा चाहिँ भी सेपमा तिनवटा सेड छ। मैले चाहिँ यो छेउको यो वाला सेड लिँदैछु, पिङ्किस टाइपको हाइलाइटिङ सेड छ। यो चाहिँ मैले यसरी inner corner tear duct highlight गर्नलाई युज गर्दैछु। ब्रस लिएर चाहिँ योलाई अलिकति ब्लेन्ड पनि गरिदिँदैछु, ठ्याप्प लगाएको जस्तो नदेखोस् भनेर। And it's done. अब पालो मस्कारा लगाउने। अलरेडी अफ क्यामेरा नै मस्कारा अप्लाई गरेर आइसकेँ and this is the finished eye makeup look. अब पालो लिपस्टिक अप्लाई गर्ने। लिपस्टिक चाहिँ मैले युज गर्न लागेको छु यो वेट एन्ड वाइल्डको Mega Last liquid cat suit lipstick in the shade Give Me Mocha. Lip लाइनरको लागि चाहिँ मैले स्विस ब्युटीको bold matte lip liner use गरेको छु। यो चाहिँ छ डार्क चक्लेट सेडको। मैले चाहिँ यता कर्नर्समा जोइन गरेको छैन लाइनलाई, जस्ट लिप लाइन मात्र गरेको छु। Now I'm going to apply the liquid lipstick.
And done. Lipstick पनि भयो। हो, मिलानीको Make It Last original setting spray. Already setting spray use गरेर ड्राई पनि भइसक्यो। अब यसलाई फिक्स गर्ने पालो। मेकअपलाई फिक्स गर्नको लागि चाहिँ मैले लोरियलको Infallible 3 second setting mist use गर्दैछु। र मेकअप फिक्स पनि ड्राई भइसक्यो and this is the finished eye makeup plus face makeup look. Face makeup गरेको अरू अरू पनि भिडियोजहरू टन्न भएको भएर मैले यसमा चाहिँ फेस मेकअप इन्क्लुड गरेको छैन, जस्ट आई मेकअप मात्र। यो आई मेकअप लुकको भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो भनेर। र अहिलेसम्म मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, because that means a lot to me. And I'll see you again in my next video. Till then, keep on watching my videos and keep on doing makeup. Bye bye. Hi everyone, my name is Tara. Welcome or welcome back to my channel. र आजको भिडियोमा I'm going to be creating this eye makeup look. यो आई मेकअप लुक कसरी मैले क्रिएट गरेँ भनेर हेर्न मन छ भने keep on watching the video till the end.